आमाको हाल्नुभयो त। एमटिसीमा चाहिँ आउँछ है। कहाँ गयो? यता फोनमा नै राखिदिएको फेरि। कस्तो ठाउँमा लाग्यो?
हुँदैन है त, त्यो त्यहाँ अगाडि आएर पर्दैन, पछाडि एक स्टेप गर, पछाडि गर अनि गर।
हो
के देखा तिम्रो त्यो स्कार्फ फुकाल है, फुकाल ल।
ब्याक
त्यो वागल त तिमी राख न, त्यही ल पठाऊ।
टाउको चाहिँ सिधा भने त्यो धेरै आत्तिनु पऱ्यो। नर्मल्ली हामी हिँडेको छ नि, हो त्यसै हिँड्ने, हात चाहिँ अलि हल्लाउनु
तिमी नडराउ है, तिमी यसो गर, यहाँबाट यसो गइसकेपछि ठ्याक्क सिधा गर, त्यही मेम
है, डराउनु हुँदैन। बिस्तारै कन्फ्युजन बिस्तारै अझ क्यामेरा
एक स्टेप ब्याक कसले गरे हो त्यो पनि थाहा हुनु पऱ्यो, हेर्नु पऱ्यो कसले गरिरहेको छु भनेर है।
अगाडि ठ्याक्क सामुन्ने अगाडि हुनु पर्यो है।
टक्क सिधा हुनु पऱ्यो कि मान्छे।
ल
ल एक स्टेप साइड झर्नु पऱ्यो, तिम्रो चाहिँ यस्तो यस्तो।
हल्काले यो हल्काले भयो, फेरि यो लेफ्ट आउने टक्क यति गर्ने, यति गर्ने भयो। अनि यो सर्ट फर्क्यो,
अब एक स्टेप ब्याक
ए अँ खोइ दिएको छैन कहिले नि,
बुझ्यो? आत्तिनु हुने क्या, त्यो झन् डरायो भने
मुड्की बाँध्ने, एक स्टेप ब्याक
ब्याक लेफ्टबाट ब्याक राइट, ठिक छ।
पछाडि पछाडि। अब सेल्युट हान्नु ल जाऊ। ए त्यस्तो हान्नु, त्यस्तो गर्नु पर्दैन, ठ्याक्क यस्तो मात्रै गर न भने कस्तो हो, यस्तो मात्रै गर के।
स्ट्रेट हेर्नु पऱ्यो क्या, त्यसै डराउनु हुँदैन, सिधै आइकन्ट्याक्ट
सबै नयाँ हो।
ल एक स्टेप
एक स्टेप ब्याक एक पछाडि
त्यसो हेर्ने कि निम्को नयाँ त्यसले नै आँखा त आफ्नै
स्कार्फ सिधै, अब हाँस्नु हुँदैन,
हाँस्न लगाउन पाइएन।
हाँस्नु हुन्न है, सिरियसली।
सिधै अब चप्पल निकाल्छ यहाँ। यसरी आऊ नानु, यहाँ नानु, त्यहाँ उता उता उता।
यो अनि पचहत्तरमा चाहिँ हामी 72 भुइँचालो पछाडि शुभारम्भ गरे सबै सबभन्दा 72 पछाडि पो एउटा हामी चाहिँ अब सबै स्थानीय मान्छेहरू सबैजना सहयोग
घुम्नु।
संस्कार अनुसार पनि हामी
यता भित्र आउनु,
ल जय श्रीमन्नारायण।
हाम्रो मडाको स्वामी।
ओम विष्णु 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 श्रीमद्भवतु महापुरुषस्य विष्णु राण्य प्रथमानस्य अद्य ब्राह्मण देवराजे श्री श्वेतवाराह कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलिचरणे मुदिवे भरतवर्षे भरतखण्डे आर्यावर्तान्तर्गत नेपालदेशे काष्ठमण्डपान्तर्गत श्री पशुपति बागमती श्री रुद्रमती आदि उत्तर दिग्भागे शान्तिधाम बद्रीनारायण प्रादुर्भाव पुण्य स्थाने अद्य षष्ठी संवत्सराणां मध्ये श्री सूर्य दक्षिणायनं मासानं मास उत्तमे मासे भाद्रे मासे द्वादश्यां वामन द्वादश्यां परिपुण्य तिथौ अद्येह शुभ वासरे शुभ लग्न मुहूर्ते शुभ वेलायाम अद्य विशेष रूपेण काश्यप गोत्रोत्पन्न श्रीमती हिमानी राज्यलक्ष्मी देवी द्वारा श्रीमन्नारायण भगवानस्य मुकुल्लासार्थे विशेष पूजा कर्मणि अद्य दिवसे सकल राष्ट्र शान्ति देश शान्ति समृद्धि कामना हेतवे समस्त विश्व कल्याणार्थ हेतवे अद्य शुभ पुण्य दिवसे समस्त भक्त भागवत मुकुल्लासार्थे भगवानस्य मुकुल्लासार्थे अद्य शुभ पुण्य दिवसे विशेष पूजा कर्मणि वयं कारिष्ये आचरणं। सुगन्धवल्ली शतपत्र जाति सुवर्ण चम्पा बकुलोद्भवानि गृहाण देवेश मया पितानि प्रभो हरे श्री तुलसी दलानि। तुर्यतीर्थामनवे शान्तैर्नेपालमध्ये निज परिजनयो शान्तिदा प्रादुरासि। मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां भयमा सन्तु मित्राणामुदयस्तवः। श्री जयति यतिराज फणिराज अवतारमणे प्रबलपाषण्ड तमोहरण भानु विजयी भव विजयी भव विजयी भव। तीर्थ
अकालमृत्युहरणं सर्वव्याधिविनाशनं विष्णोर्पादोदकं पीत्वा पुनर्जन्म न विद्यते।
सर्वव्याधि विनाशनं विष्णोर्पादोदकं पीत्वा पुनर्जन्म एउटा बद्रीनारायण धाममा बद्री विशाल भगवानको यताबाट यो आश्रममा हाम्रा भक्त भागवतहरू आउँदा बस्दा यहाँ बस्नेहरू मन्दिर हो। यहाँ चाहिँ
युवराजी सरकारको।
अब अरू सबैलाई बस्छ।
कृपया औपचारिक कार्यक्रमको सुरुवात गर्न चाहन्छु। नमः सभाभ्यः सभापतिभ्यश्च बहुनि सन्ति तीर्थानि देवपुर्यां यथा तिथौ बदरी सदृशं तीर्थं न भूतो न भविष्यति। राजधान्यां नेपालस्य उत्तरे काष्ठमण्डपे शान्तिधाम निवासाय बदरीशाय मङ्गलम्। बद्रीनारायण मन्दिरले यो प्रारूप प्राप्त गरेको हो। छोटो समयमा पनि भागवत भक्तहरूको अथाह श्रम, सद्भाव, अनुज्ञा तथा सहयोगको अनुरागबाट नै यस स्थानमा यो प्रारूप प्राप्त भएको हो। काठमाडौँ जिल्लाको उत्तरी भेगमा पर्ने तारकेश्वर नगरपालिका, जहाँ तारकेश्वर नगरको यो विभिन्न स्थानमा धार्मिक कृत्य गर्ने, भ्रमण गर्ने अन्य गतिविधिले हिन्दू धर्म तथा वैदिक सनातन धर्मको संरक्षण, सम्वर्धन तथा यसको पहिचानलाई उजागर गर्न दत्तचित्त व्यक्तिहरूको एकाध परिश्रमबाट लगभग 7-8 वर्षको अवस्थामा यो संस्थाले यस प्रारूप प्राप्त गरेको छ। पक्कै पनि यो औपचारिक कार्यक्रम धेरै लामो छैन, त्यही भएर मैले आसन ग्रहणको क्रमलाई सभापतिको आज्ञा लिएर अगाडि बढाउन चाहेँ। आजको यस हिमानी कोषद्वारा वृक्षारोपण कार्यक्रममा विशिष्ट आतिथ्य ग्रहण गरिदिनु हुन श्रीमद् वेद प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य बृहत शान्तिधाम नेपालका मठाधीश श्री स्वामी अनन्त श्री विभूषित चतुर्भुजाचार्य चूडामणिजी महाराजज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। यस स्थानको विकास, समृद्धि र यो प्रारूप निर्माण गर्न स्थापनाकालदेखि उहाँले अहोरात्र परिश्रम गर्नुभएको छ, जो कुरा यहाँ आउने सबैलाई जानकार अवगत नै छ। त्यसै गरी यस कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुन आजको हामी सबैको आकर्षणको केन्द्रबिन्दु रहनुभएकी हिमानी ट्रस्टकी अध्यक्ष पूर्व युवराज्ञी हिमानी शाहज्यूलाई म सादर अनुरोध गर्न चाहन्छु।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवा गोंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। आब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसी जायतामा राष्ट्रे राजन्यः शूर एकभ्यो दिव्याधि महारथो जायता। दोद्रिधेनुर्वोढ नडुवानासुः सप्तेः पुरन्धिर्जोख जिष्णुरथेष्ठाः सभेयो जुवास्य जजमानस्य वीरो जायताम्। त्यही नाराको साथ हामीलाई पनि त्यो पहिचानलाई अझ झकझकाएर यहाँ तपाईँहरू पनि जागरुक हुनु पर्यो र तपाईँहरूले पनि समुज्जल समाज निर्माण गर्न सक्नुहुन्छ। यदि व्यक्ति, परिवार, समाज र राष्ट्रको उन्नति गर्नु छ भने समाज जागरुक हुनुपर्छ, व्यक्ति सचेत हुनुपर्छ भन्ने त्यो पहिचानलाई हामीमा सिकाउन उपस्थित हुनुभएकी हिमानी कोषकी अध्यक्ष लगायत अन्य जो जो प्रतिनिधि हुनुहुन्छ उहाँहरूलाई स्वागत गरिदिनु हुन यस बृहत शान्तिधाम नेपालका अध्यक्ष।
पूर्व युवराजी हिमानी शाहज्यूबाट जुन यो ठाउँको अवलोकन गर्ने गरेर हामीले एउटा स्वागत गर्ने मौका पाएका छौँ र यसको लागि हाम्रा यो कार्य समिति लगायत यस बृहत शान्तिधामका सम्पूर्ण पदाधिकारी अत्यन्त हर्षित भएका छौँ र हामीलाई थाहा भए अनुसार र राजतन्त्रको अन्त्यपछि पनि यो जुन हिमानी ट्रस्टले विभिन्न यो देशमा देशको कुना काप्चामा रहेका विपत्ति परेको बेलामा र जसो 2072 सालमा विनाशकारी भूकम्प भयो र त्यस्तो बेलामा पनि यो ट्रस्टले विभिन्न ठाउँमा गई र भौतिक क्षति भएको ठाउँमा सहयोग र लत्ता कपडादेखि लिएर उनीहरूलाई खाने र बस्ने व्यवस्थाको लागि पनि सहयोग जुन पाएको कुरा हामीलाई जनजागरै छ। र त्यस्तै अब बाढी पीडितहरूको लागि पनि हरेक क्षेत्रमा यस हिमानी ट्रस्टले सहयोग गर्दै आएकोले अब यो जनताको मनमस्तिष्कमा र उहाँप्रति र उहाँको त्यो सङ्गठनप्रति असाध्यै नै अब जनताहरूले धन्यवाद पनि दिएका छन्।
र त्यसै गरी अब यो बृहत शान्ति धामको विषयमा अब यहाँहरूलाई म अलिकति जानकारी दिन चाहन्छु। र यो शान्तिधाम स्थापना किन कसरी भयो भन्ने कुरामा र यहाँहरूलाई थाहा छ। र योभन्दा पहिले र धर्मको नाउँमा नेपालका आदरणीय दाजुभाइ दिदीबहिनीहरू लखौँ रुपियाँ बोकेर इन्डियाको विभिन्न प्रान्तमा गएर र तपाईँको धर्मको नाममा धेरै खर्च गरेर र पैसा खर्च गरेर र त्यहाँ दर्शन गरेर आउने प्रवृत्तिहरू अहिले पनि तपाईँलाई थाहा छ, कति यातना हुन्छ, कति दुःख हुन्छ र कति ठगी भइरहेका छन् र त्यो धर्मको नाममा ठगी पनि भएको छ। र त्यसैले अब हामीले चाहिँ नि यो पवित्र भूमि एउटा चाहिँ नि काठमाडौँको उत्तरी भेग तारकेश्वर नगरपालिकाको वडा नम्बर 2 को यो अब अहिले देवीस्थान अब ठाउँ भन्छ यसको नाम। र यो ठाउँमा अब जस्तो हामीले पहिला सुरुवात कालमा अब हाम्रा मठाधीश चतुर्भुजाचार्य चुडामणि महाराजजी आउनुभयो र यो ठाउँमा एउटा र इन्डियाको मोडेलको शान्तिधामको स्थापना गर्नु पर्यो भनेर उहाँले भन्नुभयो। र त्यसै आधारमा हामीले सबै सर्वदलीय समिति बसेर यो राम्रो कुरालाई हामीले सबैले साथ दिनुपर्छ भनेर हामीले यसको सुरुवात गऱ्यौँ। र बिचमा धेरै बाधा अर्चनहरू आयो र धर्मको नाममा कसैले विरोध गर्ने, कसैले समर्थन गर्ने, यो त भइहाल्छ। राजनीति हिसाब किताबले नि यो ठाउँमा केही भयो भने फलानाले अथवा कुनै व्यक्ति विषयले फाइदा लिन्छ, राजनीति फाइदा लिन्छ भन्ने पनि पर्यो होला। र त्यो कारणले कसैले विरोध गरे, कसैले सपोर्ट गरे, तैपनि हामीले चाहिँ नि अलिकति कसैसँग नडराइकन नझुकिकन यो राम्रो कामको लागि राम्रै हुन्छ भनेर हामीले अगाडि बढ्यौँ। र पछि गएपछि अब जस्तो भूकम्प पछि गएर जुन 72 सालको भूकम्प पछिको यो 5 वर्षको संरचना हो मलाई लाग्छ। र यो संरचना लौ त भने राज्यले पनि यति छोटो 4-5 वर्षको अवधिमा यति चाहिँ नि काम गर्न सक्दैन जस्तो मलाई लाग्छ। त्यति काम यो हाम्रा समिति र यी जुन यहाँका भक्तजनहरूबाट जस्तो अब कसैले लाख रुपियाँ, कसैले 50,000 आएपछि यो यहाँको संरचना हेरेर दान दिनुभयो। करिब करिब 4-5 करोड रुपियाँ त भक्तबाट नै हामीले चाहिँ दान पायौँ।
एउटा गुरुकुल छ, विराट सनातन धर्म संस्कृति गुरुकुल। यो संस्थाको निर्माण जुन समयमा हुन खोज्दै थियो त्यही समयमा त्यहाँ पनि धर्म संस्कृति वैदिक वाङ्मयको संरक्षण गर्नको लागि भनेर गुरुकुल खोलेको छ। त्यसमा म स्वयं पनि त्यसमा कार्यरत छु र अन्य गुरुहरूको पनि अहोरात्र खटाइबाट यी जो जो व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ उहाँ पनि गएर त्यसलाई पनि उजागर गरौँ। एउटा मन्दिर, त्यसै गरी शिक्षाको केन्द्र, विद्यार्थी बटुकहरूले यस कार्यक्रममा अहिले स्वस्ति वाचन गरे। त्यस संस्थाका अध्यक्षज्यूले सरकारज्यूलाई, हिमानी शाहज्यूलाई केही आफ्नो संस्थाको चिठी लेखेर प्रतिनिधिको रूपमा आफ्नो विचार अवस्थाको बारेमा एउटा चिठी हस्तान्तरण गर्न खोज्नु भएको छ। मैले चिठी वाचन गर्दिनँ। त्यस संस्थामा हाम्रो संस्थाको गतिविधि र त्यसको अवस्थाको बारेमा हामीले सानो एउटा लेटर तयार पारेका छौँ। त्यो हस्तान्तरण गरिदिनु हुन त्यस संस्थाका अध्यक्ष आदरणीय समाजसेवी यस संस्थाको यो प्रारूप निर्माण गर्न अहिले जाँदै गर्दा बाटोमा हामीले त्यो संस्था देख्छौँ। त्यसको प्रारूप पनि 5-7 वर्षको बिचमा त्यसले पनि लगभग 10-15 करोडको सम्पत्ति आर्जन गरिसकेको छ। यो स्थानको पहिचान धार्मिक पर्यटन, त्यसै गरी वैदिक वाङ्मयको अनुसन्धान गर्ने हाम्रो साझा लक्ष्य भएको हुनाले त्यो चिठी हस्तान्तरण गरिदिनु हुन त्यस संस्था। हाम्रो धर्मशास्त्रमा पनि एउटा मलाई यो कार्यक्रम सञ्चालन गरिरहँदा याद आयो, दशपुत्र समो द्रुमः भन्ने एउटा मन्त्र छ, वैदिक मन्त्र ऋग्वेदमा आउँछ। 10 छोरा इक्वल टु 1 रुख भनिसके पछाडि त हामीले छोराछोरीमा कति माया गर्छौँ तपाईँहरूलाई थाहा छ, सन्तानप्रतिको माया ममता, त्योभन्दा पनि 10 सन्तान बराबर रुखको महत्त्व छ। त्यही भएर यो जङ्गलको बिचमा छ, शान्त स्थानमा छ, माथि तारकेश्वर मन्दिरमा, त्यसै गरी अन्य स्थान जति पनि धार्मिक स्थलहरू छन्, पहिचान आफ्नो स्वत्वलाई उजागर गर्ने स्थानहरू छन्, ती वृक्षको बिचमा हुन्छन्। त्यो वृक्षलाई जोगाउनुपर्छ भनेर सन्देश दिनको लागि उहाँ आउनुभएको छ।
हिमानी कोष आफैमा नेपालमा स्थापना भइसकेपछि, विशेष गरी युवराजी सरकारको नेतृत्वमा यो संस्था स्थापित भइसकेपछि एउटै मात्र यो संस्थाको कार्य भनेको नेपालभरि पूर्व मेचीदेखि महाकालीसम्म रहनुभएका हरेक नेपालीको घरमा परेका आपदहरू, समस्याहरूमा हामी अलिकति भए पनि सहयोग गर्न सक्छौँ कि हाम्रो क्षमताले भ्याएसम्म भन्ने हिसाबले स्थापित संस्था हो। त्यो हिसाबले हामीले हाम्रा नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूका लागि विशेष गरी स्वास्थ्यका कुराहरू भए, शिक्षाका कुराहरू भए, यहाँहरूले हिमानी ट्रस्टको लोगोमा पनि देख्नुहुन्छ, हिमानी कोषको लोगोमा 5वटा थोप्ला देख्नुहुन्छ भिन्न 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 रङका। त्यो रङले चाहिँ शिक्षा, स्वास्थ्य, त्यसै गरी पर्यावरण, अनि यसै गरी यो अहिले हामी यो भुइँचालो पछाडि फेरि यो कोरोनाको जस्तो विपदमा फस्यौँ, यस्ता विपदमा सहयोग गर्ने कार्य लगायतको काममा हामीले काम गरिराखेका छौँ। र संस्कृति प्रवर्धन पनि हाम्रो संस्थाको महत्त्वपूर्ण उद्देश्य हो। यहाँहरूलाई थाहा छँदैछ, यो त्यसै पनि देवभूमि, यहाँ मन्थन नै हुन्छन् होला, छलफल हुन्छन् होला। हाम्रा सनातन संस्कृतिहरू, हिन्दू संस्कृति, बुद्ध संस्कृति, बोन संस्कृति, हाम्रा किराँत संस्कृतिहरू, यी संस्कृतिहरू विश्वमै केन्द्रको रूपमा स्थापना भएर उजागर भएर विश्वभरि प्रसारित संस्कृतिहरू हुन्। ती संस्कृतिहरूलाई प्रवर्धन गर्नको लागि पनि, नेपालीका पक्षमा प्रवर्धन गर्नको लागि पनि हिमानी कोषले काम गरिराखेका छ। विशेष गरी जाडो ठिहीको मौसममा हामीहरू तराईका बालबालिका र वृद्ध आमा बुवाहरूलाई न्यानो कपडा प्रदान गर्न पुगिराखेका हुन्छौँ। अनि त्यसै गरी गर्मीमा अलि यो बढी बाढी आउने सिजनमा जहाँ जहाँ बाढी आउँछ, जहाँ जहाँ पहिरो आउँछ, त्यहाँ हाम्रो भोलिन्टियरहरू त्यो ठाउँमा पुगेर त्यो परिवारहरूलाई हामीले सकेको राहत सामग्रीहरू प्रदान गर्ने काम गरिरहनु भएको छ। त्यसै गरी सानातिना जीविकोपार्जनका कामहरूलाई पनि हामीहरूले प्रवर्धन गरिराखेका छौँ। र हामीले अलि बढी फोकस गरेका विषय, हामी अलि बढी केन्द्रित भएका विषय चाहिँ कम्तीमा हाम्रा बालबालिका र आमा बुवाहरू जो हुनुहुन्छ उहाँहरूको सुखी चाहिँ जीवन स्थापित गर्नको लागि हामीहरूले सधैँ सहयोग गरिराखेका छौँ। अर्को अहिले चाहिँ हामीले गरिराखेको काम देशका विभिन्न ठाउँमा हामीले करिब करिब 4000 बालबालिका र आमा बुवा यो कोरोना सङ्क्रमणपछि यो मालन्युट्रिसन जुन भन्छ कुपोषण, त्यसले गर्दा ठुलो समस्यामा पर्नुभएको छ। उहाँहरूलाई नियमित रूपमा पोषणयुक्त खानेकुराहरू वितरण गरिराखेका छौँ। र अर्को नेपालमा ठुलो एउटा भयावह स्थिति के छ भने हामी बालबालिका हुँदादेखि नै कि त पानी नै राम्रोसँग खाइराखेका हुँदैनौँ, पानी खाइहाले पनि शुद्ध पानी नखाइदिनाले गर्दा विभिन्न खालका रोगको दीर्घकालीन रूपमा शिकार भइराखेका छौँ। यो कुरालाई थोरै भए पनि समाधान गर्नको लागि हामीले शुद्ध पानीहरू कसरी वितरण गर्न सक्छौँ भन्ने उपाय अनुसार एउटा चाहिँ त्यो आफै बोतलमा पानी हालिसकेपछि त्यहाँका किरा बालुवाहरू पनि फिल्टर हुने, किरा पनि मर्ने खालको एउटा वैज्ञानिक खालको बोतल छ। त्यो बोतललाई पनि दिएर हामीले बालबालिका र वृद्ध आमा बुवाहरूसँग सहभागी भइराखेका छौँ देशको विभिन्न ठाउँमा। र अर्को एकदमै महत्त्वपूर्ण कुरो, हामीले हाम्रो बुवा आमाका पालामा, हजुरबा हजुरआमाका पालामा एउटा संस्कार थियो, एउटा संस्कृति थियो, वृक्षारोपण गर्ने, बर रोप्ने, पिपल रोप्ने, स्वामी रोप्ने, अशोक रोप्ने, अनि हरियाली सधैँभरि राखिराख्ने, आफू मरेर गए पनि मैले रोपेका बिरुवाहरू यी हुन् है भन्ने खालको एउटा संस्कृति थियो हाम्रो समाजमा। त्यसलाई बिस्तारै भुल्दै गइराखेका छौँ। अहिले चाहिँ हामीहरूले त्यो संस्कृतिलाई पनि बचाउन सँगसँगै फलफुलमा विशेष गरी हामीले अहिले पनि एक महिनामा करिब करिब 3-4 अरब कता फलफुलै विदेशबाट ल्याएर खाइराखेका छौँ। फलफुलमा स्वाभिमानी हुन र पर्यावरणलाई बचाउनलाई, हरियालीलाई प्रवर्धन गर्नको लागि भनेर देशभरि विभिन्न ठाउँमा वृक्षारोपणको कार्यक्रम थालनी गरेका छौँ। त्यसैको एउटा कार्यक्रम आज यहाँ राखिएको कार्यक्रम पनि हो। यो कोरोनाले गर्दा हामी जति जानलाई तयारी गरेका थियौँ त्यति जान सकेनौँ, तर आगामी वर्षदेखि हामीहरू अझै सशक्त रूपमा वृक्षारोपणका कार्यक्रमलाई अगाडि बढाउँछौँ।
बृहत शान्तिधाम नेपाल हामी जहाँ उपस्थित छौँ, यस संस्थाका मठाधीश अनन्त श्री विभूषित चतुर्भुजाचार्य चूडामणिजी महाराजज्यूलाई म सादर अनुरोध गर्न चाहन्छु।
ॐ श्रीमते रामानुजाय नमः। वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। वन्दे नेपालजननीं राष्ट्रदेव पशुपतिं दामोदरं मुक्तिक्षेत्रं कौशिकीं च गण्डकीं। राजधान्यां नेपालस्य उत्तरे काष्ठमण्डपे शान्तिधाम निवासाय बदरीसाय मङ्गलम्। बोल बद्रीनारायण भगवान को, तीर्थमय नेपाल माता की, हिन्दू राष्ट्र नेपालको, समस्त भक्त भागवतहरूको, श्री स्वामीजी महाराजको। अखिल हे प्रत्यनिक कल्याणैकतान सहित रस समस्त वस्तु विलक्षण ज्ञानानन्दैक स्वरूप श्रीमन्नारायण लक्ष्मीनारायण भगवान श्री बद्रीनारायण भगवानको श्री चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य वय वेदान्त प्रवर्तकाचार्य श्री वैष्णव परिषद नेपालका अध्यक्ष अस्मद आचार्य स्वामीज्यूको श्री चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै, जसले देश बनायो पृथ्वीनारायण शाहको वंशमा, त्यही वंशको धरोहरलाई अगाडि बढाउँदै त्यही वंशको एउटा आज सदस्य, पृथ्वीनारायण शाहको वंशको सदस्य पूर्व युवराज्ञी हिमानी शाहज्यू र यस कोषका अन्य पदाधिकारीगण, बृहत शान्तिधाम नेपालका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीगण, उपस्थित हुनुभएका काठमाडौँका प्रहरी प्रमुखज्यू, पत्रकार बन्धुहरू, अन्य दानदाता भक्त भागवतहरू र सम्पूर्ण बृहत शान्तिधामको महान यात्रामा म सँगसँगै यात्रामा पछि लाग्ने सम्पूर्ण भक्त भागवत तथा ग्रामवासी सबैलाई म यो आजको महत्त्वपूर्ण महनीय घडीमा जय श्रीमन्नारायण हार्दिक अभिवादन। जय जय श्रीमन्नारायण। देश भनेको माटो भूगोल मात्रै देश होइन। देश बन्नको लागि संस्कृति चाहियो, त्यहाँको लवाई खवाई चाहियो, त्यहाँको वेशभूषा चाहियो, त्यहाँको तीर्थाटन चाहियो। एकादशीमा मेला लाग्न पर्यो, माघे सङ्क्रान्तिमा मेला लाग्न पर्यो। नेपाल बन्नको लागि यो भूगोलले मात्रै होइन, यहाँको संस्कृति हरायो भने, हाम्रो विरासतलाई हामीले बिर्स्यौँ भने भोलि यही भूखण्डमा रहेर पनि नेपाल खोज्न कतै जान पर्ला। त्यस कारणले देशलाई देशको रूपमा परिणत गर्नको लागि राष्ट्र भनेको, राष्ट्र भनेर भारत भनेर सम्बोधन गर्नुभएको छ भगवान श्रीकृष्णले अर्जुनलाई। त्यहाँ बस्ने नागरिक पनि राष्ट्र हुन्, त्यहाँको वेशभूषा पनि राष्ट्र हो, त्यहाँको लौकिक संस्कृति पनि राष्ट्र हो, त्यहाँको सम्पूर्ण कुरा राष्ट्र हो। त्यस कारणले यो महान राष्ट्रलाई आज नेपाल भनेर हामी विश्वमा कसैको गुलामी नबनाइकन, कसैले आक्रमण नगरिकन आजसम्म जगेर्ना गरेर यो स्थितिमा ल्याउने पृथ्वीनारायण शाहको वंशहरूको चाहिने ठुलो योगदानको प्रतिनिधि गर्दै यहाँ उपस्थिति हुनुभएको छ हिमानीज्यू, उहाँलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। हामीले सुनेको उहाँहरूले अहिलेसम्म हजुरहरूले इतिहास हेर्नुभयो, पढ्नु पनि भयो। जनताले तपाईँहरूले भन्दा पनि हामी राम्रो बनाउँछौँ भनेर मागेका अरे राज संस्थासँग। तर अहिले मलाई लाग्छ जोसँग माग्यो त्यत्तिको पनि गर्न नसकेर सबै निराशा छाइरहेको छ। अब के थाहा जोसँग मागेको त्यसलाई हस्तान्तरण गर्न पनि सक्नुपर्छ, बेर छैन। देश भनेको विश्वमा सारा संसारमा नेपालको एउटा मात्र ऐतिहासिक पृष्ठभूमि थियो। नेपाल एउटा हिन्दू राष्ट्र थियो। युएनमा आबद्ध संसारका विश्वका सम्पूर्ण राष्ट्रहरूमा एकल मात्र पहिचान छ भने त्यो पहिचानलाई मेटाउन पाइन्न। कुनै आन्दोलनको माध्यमबाट, कुनै कसैको प्रभावद्वारा अथवा कसैले मेहनत गरेर नेपाललाई हिन्दू राष्ट्र बनाएको थिएन। यो सनातन वैदिक जहाँ ऋषिहरूको आगम उत्पत्ति स्थान हो, जहाँ प्रलय पश्चात पनि सप्तर्षिहरू आएर बस्ने द्रोणदेखि गौरी शङ्करको यो पर्वतको काख हो, जहाँ पशुपतिनाथ मुक्तिनाथको चाहिँ यो धरा हो, जहाँ बद्रीनारायण भगवान स्वयं यो दिव्य धरालाई प्रभावित गर्नको लागि आफै स्वयं उपस्थित हुनुभएको छ। त्यस कारणले यो विश्वका सम्पूर्ण तपाईँको 2-3 अरब हिन्दूहरूको चाहिँ नि पुण्यभूमि तीर्थ नै नेपाल हो। यस्तो नेपाललाई कसैले आफ्नो एउटा बहकाउमा यहाँको अस्तित्व, यहाँको पहिचान र यहाँको नाम मेट्ने कार्य भएको छ। यो नितान्त दुःखद हो। पुनर् हिन्दू राष्ट्र नै रहन्छ यो देश। त्यस कारणले हिन्दू भनेको जसमा हीन भावना हुँदैन, जसले किन सर्वे भवन्तु सुखिन भन्छ, जसले वसुधैव कुटुम्बकम भन्छ, जसले जसको चाहिँ नि दर्शन, जसको भावना, जसको दर्शनले कृण्वन्तो विश्वमार्याम भनेको छ, जसले सर्वे भवन्तु सुखिन भन्छ। हिन्दू भवन्तु सुखिन भन्दैन, नेपाली भवन्तु सुखिन भन्दैन, अथवा यहाँका फलानु लाम्छाने भवन्तु सुखिन, ढुङ्गाना भवन्तु सुखिन, सापकोटा भवन्तु सुखिन भनेको छैन। विश्वको सर्वे भवन्तु सुखिन भन्ने नारा बोक्नेहरूले विश्वमा ज्ञान, संसारलाई ज्योतिष दिने, मीमांसा दिने, वैदिक सम्पूर्ण कुरा, आयुर्वेद दिने, सम्पूर्ण कुरा दिने हिन्दूहरू हुन्। त्यस कारणले यिनीहरूकै दर्शनको प्रभावले विश्व चाहिँ आप्लावित भएको छ। अहिले संसार सिक्न चाहन्छ, देख्न चाहन्छ, ज्ञानभूमि चाहन्छ। अहिले विकासको ठुलो चर्चा चलेको छ, कसरी विकास? मेरो विचारमा त यदि नेपाललाई हिन्दू राष्ट्र बनाइयो र विश्वका हिन्दूहरूलाई यहीँ भारतमा भएका 1.5 अरब हिन्दूहरूले यहाँ दर्शन गर्न चाहन्छन्, र गौतम बुद्धको जन्मभूमि नेपाल हो भनेर लुम्बिनीको विकास गर्यो भने यतै पल्लापट्टि भएका चाइनामा भएका तपाईँको 1 अरब बुद्धिस्टहरूले दर्शन गर्न चाहन्छन्। यहाँका बुद्धिस्ट र हिन्दू आयो भने तिनीहरूकै आगमनले मात्र यो देशको पहिचान सहित विकास पनि हुन्छ। त्यसकारणले राष्ट्र विकास, राष्ट्र उन्नति र देशको संस्कृति समृद्धि गर्नुपर्छ। हाम्रो मौलिक दर्शन र मौलिक कुराहरूलाई अगाडि बढाउनुपर्छ। राष्ट्र भनेको अहिलेको रोड बनाउनु, पक्की भवन बनाउनु, पुल बनाउनु, यस्ता पुल रोड बनाउने देशहरू अहिले आफ्नो संस्कृति नभएर विश्वका संस्कृति लुट्न र प्रचार गर्न मिसनरी रूपमा विभिन्न प्रकारका चाहिँ कामहरू गर्दै विश्वलाई चाहिँ नि आफ्नो एउटा धार्मिक र औपनिषद बनाउन उनीहरू हिँडेका छन्। तर हामी आफैमा भएको कुरालाई पनि बिर्सेका छौँ। त्यसकारणले यो पुनर्जागृति हुनुपर्दछ। हामीमा आफ्नो संस्कृतिप्रति गौरव हुनुपर्दछ। म विश्वलाई चाहिँ नि सङ्कल्प गर्ने, कामना गर्ने, राम्रो कार्य गर्ने, म एउटा भगवानको चाहिँ नि वंशमा जन्मेको, आर्य वंशमा, ऋषि मुनि महर्षिहरूको वंशमा जन्मेको, हामी कोही कश्यप, कोही गौतम, कोही जामदग्ने, कोही वशिष्ठ, कोही यस्ता छौँ। यस्ताको वंशमा आएका हामी विश्वलाई नै एउटा ज्योति, ज्ञान र समृद्धि प्रदान गर्ने हौँ भनेर हामीले आफूलाई गर्नुपर्दछ। त्यस कारणले हेर्नुहोस्, संसारमा असम्भव भन्ने कुरा केही छैन। न सूर्य छेकिन्छ, न नदी रोकिन्छ, न आकाश सकिन्छ। न सूर्य छेकिन्छ, न नदी रोकिन्छ, न आकाश सकिन्छ, न चाकडीले बढिन्छ, न स्वाभिमानले घटिन्छ। कसैले भने कतै स्वर्ग छ, मैले भने यतै स्वर्ग छ, आऊ न मिलेर बनाऊ अनि पो नयाँ इतिहास कोरिन्छ। त्यस कारणले अहिले हामी यहाँ बसेर यो राष्ट्रको उन्नतिको साथसाथै यो देशको उन्नतिको लागि र हाम्रो धर्म, संस्कृति, वैभव र राष्ट्रको पुनर् पहिचान स्थापित गर्नको लागि शान्तिधामको माध्यमले विभिन्न कार्यहरू गरेका छौँ। भारतमै बस्थे, उहाँ त धेरैले बनाउनु भएको छ। मलाई लाग्यो वृथा वृष्टि समुद्रेषु वृथा तृप्तेषु भोजनम। धेरै अगाएको व्यक्तिलाई खुवाउनु पनि त्यहाँ केही वृथा नै हो, बेकार हो। समुद्रमा पानी पार्नु पनि व्यापार हो, बेकार हो। उसर भूमिमा वर्षा भयो भने त्यहाँ शीतका बिन्दुहरूले कति कृपा गरेका हुन्छन्। त्यसै गरी यहाँ नेपालमा धर्म, संस्कृति र यी विभिन्न कुराहरूको ह्रास भएको छ। भारतको पर्यटन बोर्डमा हेरियो, त्यहाँ हामी बिएचयुमा बस्दा 33 अर्ब रुपियाँ नेपालबाट धार्मिक पर्यटनको लागि भारत जाँदो रहेछ। यदि यो देशमा नै यो हाम्रो ऋषिमुनिहरूको वैदिक दर्शनले चाहिँ नि भरिपूर्ण भएको देशमा नै यस्ता पौराणिक र ऐतिहासिक स्थलहरूलाई निर्माण गरेर राष्ट्रको उन्नति, आन्तरिक पर्यटन, धार्मिक कुराहरूलाई अभिवृद्धि गरेर ज्ञान, भक्ति, प्रपत्ति, शरणागतिको मार्गद्वारा यो जीवनमा सुख, आनन्द साथसाथै परलोकमा भगवानसँग सायुज्य मुक्तिको परिकल्पनाको लागि महान अभियान शान्तिधामको माध्यमबाट विगतका 5-7 वर्ष अगाडिदेखि चलिरहेको छ। यो दिव्य स्थानमा भारतका विशिष्ट महानुभावहरू, विद्वानहरू, श्रीमद् वेद मार्ग प्रतिष्ठापनाचार्य, वेदान्त प्रवर्तकाचार्य गोवर्धन रङ्गाचार्य स्वामीजीको शुभ आगमनमा तत्कालीन नेपालकी राष्ट्रपति, अहिलेको वर्तमान राष्ट्रपतिको शुभ आगमनमा या यो दिव्य भवनको, मन्दिरको, भगवानको दिव्य नेत्रोन्मीलन भएको थियो। आज 4 वर्ष भइसकेको छ। त्यस कारणले हामी बीच आज सौभाग्यको अर्को बहुत ठुलो यहाँ हिमानी शाहज्यूको आगमन सँगसँगै धनगढीबाट अस्मद आचार्य हाम्रो स्वामीजीको पनि आगमन भएको दिव्य जुरेको छ। अध्यात्म हिजो हामीले पढेसम्मको इतिहास एउटा धर्मसत्ता, एउटा राजसत्ता दुईटैको समन्वयले देश विकास हुन्थ्यो। त्यस कारणले हामी सबै धार्मिक सत्ताका आचार्यहरू र हिजो देश बनाउने राजसत्ताले चाहिँ नि यदि धर्म, संस्कृति र वैभवलाई अगाडि बढाउनुको लागि निरन्तर रूपमा प्रयत्न गर्यो भने यत्नेन किम न साध्यते, केही पनि असम्भव छैन, भगवानको कृपा हुन्छ हुन्छ। त्यस कारणले वृक्षारोपणको माध्यमले आज हामी सबैको संयोग जुरेको छ। हिमानी कोषद्वारा शान्तिधाम बद्रीनारायण भगवानको प्राङ्गणमा वृक्षारोपणको कार्यक्रम छ। यो चाहिँ शान्तैर नेपाल मध्ये निज परिजनयुग शान्तिदह प्रादुरासित भगवान नेपालको राजधानी काठमाडौँको उत्तर भेगलाई रोजेर बदरी बनेर प्राय भगवान चाहिँ बदरी भनेको चाहिँ बयरको वृक्ष, बयर बनेर लक्ष्मीजी त्यहाँ जानुभएको कारणले, नारायण भएको कारणले बदरी नारायण हुनुभयो। त्यस कारणले यहाँ बयरका वृक्षहरूको पनि रोपण भएको छ। आज अरू अरू वृक्षहरूको पनि रोपण हुँदैछ। त्यस कारणले हरियाली हामीले संसारमा बनाउनुपर्छ। विश्वलाई अहिले एउटा सबभन्दा ठुलो अणु परमाणु अस्त्र शस्त्रको जति चिन्ता छ, यो मौसम परिवर्तनको पनि यो त्यस्तै चिन्ता छ। त्यस कारणले पर्यावरणको पनि त्यस्तै चिन्ता छ। हामी नेपालबाट विश्वलाई पर्यावरणको पनि एउटा नयाँ सन्देश विश्वलाई दिनु छ। यो महान अभियान चाहिँ यो हिमानी कोषले शान्तिधामको प्राङ्गणलाई रोजेर आज हामी सबै भक्त भागवतको बीचमा पूर्व युवराज्ञीज्यूको चाहिँ सवारी भएर यो आनन्दको महोत्सव यहाँ आज भयो। म हृदयदेखि नै आशीर्वाद दिन चाहन्छु र हिजोको जुन एउटा गरिमा, हिजोको जुन एउटा परम्परालाई धाँधेर यो नेपाल राष्ट्र निर्माणमा राज संस्थाले जुन प्रमुख नेतृत्व लिएको थियो, भावी दिनमा पनि यो परम्परा निरन्तरता नै चलोस् भन्ने म बद्रीनारायण भगवानलाई साक्षी राख्दै आशीर्वाद दिन चाहन्छु। र अन्त्यमा आगन्तुक सम्पूर्ण भक्त भागवत र सबैलाई मेरो शुभ मङ्गलाशासन भन्दै स्वामीजीको चरणमा साष्टाङ्ग गर्दै आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। जय श्रीमन्नारायण।
धन्यवाद। स्मरण मैले गर्न चाहेँ। त्यसै गरी अब कार्यक्रमलाई लगभग हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। सौभाग्य श्रद्धेय गुरुवरले भनिसक्नुभयो, गुरुवरको नि गुरुवर यहाँ उपस्थित हुनुभएको छ, उहाँको आशीर्वचन नसुनी चाहिँ हामीलाई ऊर्जा प्राप्त हुँदैन। अध्यक्ष त्यसै गरी धनगढी लक्ष्मीनारायण मन्दिरका मठाधीश हुनुहुन्छ श्रद्धेय स्वामीज्यू 1008 स्वामी देवराज आचार्यज्यूलाई आफ्नो महत्त्वपूर्ण सार गम्भीर मन्तव्य राखिदिनु हुनको लागि म सादर अनुरोध गर्दछु।
लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अखिलेय प्रत्यनीक कल्याणगतानुसृतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप भगवान सर्वेश्वरा श्री बद्रीनारायण श्री लक्ष्मीनारायण। आज यस पवित्रतम कार्यक्रममा हाम्रा यस बद्री विशाल भगवानका सेवक सबै आफ्ना सहयोगी संस्थापकहरू सबैलाई साथमा लिएर यति ठुलो विकास गर्नुभयो। थोरै समयमा नै यति जनताहरूको आगमन गमन हुन लाग्यो। त्यस्ता स्वामीज्यूलाई यथोचित सम्झना र पूर्व युवराज्ञी अहिले हिमानी हामीले धेरै पहिलेदेखि नै उहाँको सम्बन्धमा सुनिरहेको थिएँ, तर पनि प्रत्यक्ष यसरी भेट भएको थिएन र उहाँलाई विशेष रूपले भगवानको कृपा बनिरहोस्, उहाँको उद्देश्य सधैँ पुरा भइरहोस्, यो नेपाललाई फेरि हिन्दू राष्ट्र हुनमा उहाँको योजना सफल बनोस्। वास्तविक अन्य जो महानुभावहरू यहाँ उपस्थित हुनुहुन्छ, भक्तिमय श्रद्धामयी आमाहरू, हाम्रो धर्म संस्कृतिको समुपासक हाम्रा बटु विद्यार्थीहरू, यस्तै प्रकारले अन्य जति महानुभावहरू यहाँ उपस्थित हुनुभएको छ, भगवान बद्रीनारायणले सबैलाई मङ्गल गरून्, यही शुभकामना। र साथसाथमा हामीले पहिले पनि युवराज्ञी युवा उहाँकै श्रीमान हुनुहुन्छ। जन्माष्टमीको समयमा 4 वर्ष 5 वर्ष भयो, मैले एउटा चिठी मात्रै प्रदान गरेको थिएँ, उहाँको आगमन भयो। यति विशाल भिड भडक्का भयो, उहाँ सायद कुनै पहिले भएको महाराजहरूको सवारीमा पनि त्यति आगमन थिएन होला, त्यति भिडभडक थिएन होला। शान्त वातावरणमा उहाँको आगमन भयो। हामीले आफ्नै मन्दिरको प्राङ्गणमा आयोजना गऱ्यौँ, तर भिडभडक्काले त्यहाँ समापन हुन सकेन। अहिले अलिकति अर्को ठाउँमा भोलिपल्ट हामीले गऱ्यौँ, एउटा विशाल ठाउँमा। उहाँसँग धेरै कुराहरूमा मैले वार्ता पनि गरेँ। आफ्नो देश धर्म संस्कृतिको संरक्षणमा हजुरले अब फेरि योगदान दिनु पर्यो। अहिले जसरी रहनुभएको छ अलिकति परिवर्तन गरेर आफ्नो देशको सुहाउँदो कार्यक्रम अब हजुरले राख्न पर्यो। हजुरमा यो भगवानको कृपा हुनेछ भनेर पनि मैले दुई चार शब्दद्वारा भगवानको कृपा प्रसादको आशीर्वाद दिएको थिएँ। वास्तविक सुदूरपश्चिम अहिले त सुन्दर सुदूरपश्चिम भनेर उहाँ नाम राखिरहेको छ। हुनसक्छ पूर्वाञ्चलका व्यक्तिहरूलाई, मध्यमाञ्चलका व्यक्ति, राजधानीका व्यक्तिहरूलाई सबैलाई थाहा छैन होला। जति शान्त वातावरण सुदूरपश्चिमामा देख्न सकिन्छ त्यति अन्त देख्न सकिएको छैन। अहिले उहाँ पनि देवी देवताहरूका नाममा यति ठुलो कार्यक्रमहरू हुन्छन्, निष्ठा हुन्छ, आफ्नो धर्म संस्कृति अनुकूल उत्सव पर्वहरू मनाइन्छ। सायद त्यो सबै ठाउँमा छैन होला, कहीँ कहीँ होला। त्यति शान्त त्यो देशमा हामीले युवराज्ञी अहिले म भन्न चाहन्छु, उहाँसँग भन्छु, म भन्न चाहन्छु भन्ने शब्द त मैले व्यर्थ भन्छु त्यसलाई। आफ्नो प्रस्ताव केही छ भने म चाहन्छु भन्नुपर्छ। उपस्थित भएर गर्नुपर्ने कार्यक्रममा चाहन्छु भन्ने होइन। स्वागत गर्दाखेरि स्वागत गर्छु भन्नुपर्छ। चाहन्छु भने त तपाईँले स्वागत गर्न पठाएको चाहन्छु भनेर फर्किनुभयो, स्वागत गर्नु भएन। यो चाहन्छु भन्ने छलफल भन्ने शब्द देशको द्रोही शब्द भन्छु म त। आफ्नो प्रस्ताव छ, इच्छा छ भने म चाहन्छु तपाईँहरूबाट स्वीकृति मिलोस् भन्नुको निमित्त चाहन्छु भनिन्छ। स्वीकृति दिइसकेको व्यवस्थाले पनि चाहन्छु चाहन्छु चाहन्छु, त्यो के हो त्यो चाहन्छु? यो शब्द हटाउनु पर्छ। छलफल भन्ने शब्द हटाउनु छ। अहिले देशको विकासमा शान्ति किन भएको छैन? छलफल गर्ने कार्यक्रम सरकारको छ अहिले। छलको फल के हुन्छ भन्नुहोस् त? राम्रो फल देख्नु भएको छ छलको? हाम्रो देशमा के चलन थियो? के आफ्नो गाउँमा ठाउँमा केही आपत्तिजनक व्यवस्थाहरू आयो, केही वातावरण आयो भने ल पञ्चायत गरौँ न भन्यो। उचित उत्तर दिन सक्ने, उचित व्यवस्था दिन सक्ने, सल्लाह दिन सक्ने तिनीहरूको एउटा समूह हुन्थ्यो। उनीहरूले सम्झाएपछि बुझाएपछि त्यो शान्त वातावरणमा परिणत हुन्थ्यो त्यो। त्यस हुनाले पञ्चायती व्यवस्था अहिले भारतमा पनि यति ठुलो व्यवस्था चलिरहेको छ, गाउँ गाउँमा, जिल्ला जिल्लामा, नगर नगरमा, सबै ठाउँमा। हाम्रो देशमा पञ्चायत नगर्ने, एक्लो एक्लो गर्ने, समूह मिलेर लुट्ने भन्ने जस्तो भयो सरकार। वो पञ्चायती व्यवस्था अति राम्रो व्यवस्था थियो, त्यसमा शान्ति थियो, झगडा थिएन। हुनसक्छ व्यक्तिहरूमा छलकपट हुनसक्दछ, स्वार्थपूर्ति गर्ने भावना हुनसक्दछ कसैमा, तर वास्तविक त्यो व्यवस्था पनि राम्रो थियो। मैले एउटा कविता पनि लेखेको थिएँ, नेपाली आमा रुनुभयो, नेपाल आमा रुनुभएको। म बहुदलीय दल के अरे तराई दलमा उकालो लागे निर्दलीय भनेर, परन्तु झन् एक होइन अनेक दल दलमा म फस्ने भएँ भनेर नेपाली आमाले, नेपालकै आमाले भूमिले प्रार्थना गर्नुभयो। मैले यो कविता लेखाएको थिएँ। यो बहुदलले काम लाग्छ, एकताले काम लाग्दछ। दुई पार्टी होस् न, धेरै पार्टीको के आवश्यकता छ? आफ्नो एउटा प्रभुत्व जमाउनुको निमित्त, देशमा नाम कमाउनुको निमित्त, त्यो नाम कस्तो नाम लुटेर कमाउनुको निमित्त त्यसको के नाम होला त्यो? त्यो वास्तविक हुनाले अब म के भन्छु भने हाम्रा अनि राज्ञी हुनुहुन्छ प्रभु युवराज्ञी सुदूरपश्चिमाञ्चलमा पनि एकचोटि आगमन भएर त्यहाँको स्थलको विचार गरेर अरू अरू 5-9 जिल्ला छन्, सबै ठाउँमा यसो गएर त्यहाँको जनताहरूले कस्तो सम्झना रहेछन्, कस्तो भावना रहेछ धर्म र राष्ट्रप्रति र आफ्नो धर्म संस्कृतिप्रति सबै प्रत्यक्ष देख्नुहुनेछ। त्यति उहाँ धर्ममा रुचि राख्नेछन्, त्यहाँ अरू ठाउँमा मैले देखेको छैन। एउटा रिक्सा चलाउने, अटो चलाउने व्यक्तिको पनि शिरमा हेर्नु टुपी देखिन्छ त्यहाँ ठाउँमा। नेताहरूले पनि एउटा कानमा एउटा रुमाल राखेर टुपी झल्काएर पनि हिँडिरहेका छन् उहाँ। त्यो देश हो, त्यो एउटा धर्म संस्कृतिको सुरक्षा हो, त्यो एउटा प्रदर्शन हो। त्यस हुनाले अहिले मैले विशेष भन्नु केही पनि छैन। बद्रीनारायण भगवान उहाँ हुनुहुन्छ, सबैलाई सबैसँग जान सुगम पनि छैन। त्यस हुनाले उहाँसँग प्रार्थना गरेर यहाँ पनि हामीले प्रतिष्ठा गरेका छौँ हाम्रा चूडामणि स्वामीजीको अध्यक्षतामा र उहाँका सहयोगी समितिमा कति हुनुहुन्छ कति हुनुहुन्छ। यति मात्र होइनन्, पुरै नगरपालिकाका सबै महानुभावहरू सहयोगी हुनुहुन्छ। एक नगरपालिका होइन, अनेक नगरपालिकाका महानुभावहरू। त्यस्तै प्रकारले अरू अरू पनि राजनीतिमा लाग्ने महानुभावहरूले पनि यसको लागि धेरै सहयोग गर्नुहुन्छ। किनभने यो शान्तिधाम बनाउनको निमित्त अहिले शान्तिधाम बनेको छ। थोरै समयमा शान्तिधाम बनेको छ। भन्नुभयो भने सबैले 4-5 वर्षको बिचमा कति यो शान्तिधाम भएको छ। भविष्यमा यहाँ वरिपरि अरू पनि त्यस्ता शान्ति सुरक्षाको निमित्त राख्ने स्थलहरू बनुन्, वृद्धाश्रमहरू बनुन्, त्यस्तै गौशालाहरू बनुन्, त्यस्तै हुन्छन् अपाङ्गहरू पनि हुन्छन्, उनको लागि पनि सहयोग गर्ने त्यस्तो ठाउँ बनोस्। यो बन्नेछ भन्ने हामीलाई विश्वास छ, किनभने थोरै समय यति विशाल बन्यो भने के पनि हुन सकिन्छ। यो भगवान् बद्रीनारायणको कृपा सबैलाई मिलिरहेको छ। र अब म विशेष म के भनौँ, पहिले पनि धेरै कुरा यहाँको उद्देश्य बताइसक्नु भएको छ। हाम्रो श्री वैष्णव परिषद भन्ने साँच्चै भनौँ भने हाम्रो नेपालको पहिलो संस्था हो, दर्ता भएको संस्था पहिलो संस्था हो। अहिले युवा परिषद, महिला परिषद भन्ने पनि छ। 40 भन्दा बढी जिल्लामा पनि यसका शाखा प्रशाखाहरू धेरै छन् र यसले सामाजिक सेवा गरिरहेका छन्। त्यस्तै प्रकारले अरू अरू क्षेत्रमा गएर भूकम्प पीडितहरूलाई पनि धेरै धेरै सहयोग गरिरहेका छन्। युवक युवतीहरू पनि बरु विवाहलाई पन्छ्याएर पछि गरौँला भनेर पनि यसमा लागेर काम गरिरहेका छन्। त्यस्तै प्रकारले यहाँ यस मन्दिर समिति ट्रस्टका महानुभावहरूले पनि त्यस्तै किसिमले विकासको कार्यक्रम अगाडि बढाइरहनु भएको छ। हाम्रो वैष्णव सम्प्रदाय यस्तो हो कि सबैको हित होस्, चाहे कुनै जातिका हुन्, कुनै धर्मका हुन्, सबै शान्त वातावरण आफ्नो जीवनलाई सफलता बनाउनुको निमित्त अगाडि बढुन्, खानपान शुद्ध होस्। अहिले हाम्रो देशमा भनौँ न मद्य जसलाई भन्छ लागु पदार्थ, जुन लागु पदार्थको आवेशमा आफ्नै परिवारलाई पनि सङ्घार गरिरहेका छन्, ठुला ठुला यस्ता यस्ता धार्मिक संस्थाहरूमा गएर पनि विघ्न गरिरहेका छन्। त्यस्ता त्यस्ता मद्य निर्माण गर्ने संस्थाहरू नेपालमा नरहुन् भन्ने मेरो विचार हो। यो आवश्यकता छ। भारतमा कति ठाउँमा यस्तो छ जहाँ गोवध हुन्छ, जहाँ यस्ता यस्ता रक्सीका कारखानाहरू छन्, त्यहाँ निषेध गरिएको छ। बिहारमा पनि धेरै निषेध गरिएका छन्। बिहारीहरू आएर नेपालको सीमामा आएर खाना आउँछन्। त्यस हुनाले यो देशमा शान्ति ल्याउनको निमित्त धेरै धेरै कार्यक्रमहरू छन्। अब अगाडिको के के कार्यक्रम छ यहाँहरूले राख्नुहुन्छ। म दुई शब्द यति नै यहाँहरूको समक्षमा राखेको छु। श्री बद्रीनारायण भगवानको, समस्त भक्त भागवत आमाहरूको जय।
हार्दिक आभार व्यक्त गरेँ श्रद्धेय गुरुवरमा। अब हामी कार्यक्रमको लगभग अन्त्य।
हाम्रो जाने हिन्दू परम्परा अनुसार एकपटक चारधाम मन्दिर जाने भन्ने जुन एउटा परम्परा थियो र चारधाम मन्दिर यहाँ जाने 2-3 महिना लगाएर जाँदाखेरि आफ्ना बुवा आमा फर्किन नफर्किने समस्या हुन्थ्यो र हाम्रो पैसा जाने अनावश्यक भारतवर्ष जान्थ्यो, त्यसलाई रोक्नु पर्यो भन्ने खालको प्रस्ताव हाम्रो जाने स्वामीले ल्याउनु भयो र त्यसलाई हामी सबैले स्वीकार्यौँ र एउटा हाम्रो सर्वोदय समिति बनेर यहाँ चारधाम मन्दिर बनेछ। यो मन्दिरमा आज हाम्रो नेपाली, हाम्रो नेपाल चिनाउने पृथ्वीनारायण शाहको वंश, उहाँको परिवार स्वयं।
ल भयो, अब अगाडि यो लिएर
छ, फलफुलको पनि छ, बाँकी चाहिँ हामी पछि रोक्छौँ, स्वयंसेवकहरूले बाँकी चाहिँ रोक्नुहुन्छ।
यो पनि यता तल्लो ग्राउन्ड हेर्नु। यसमा पुरा छ यो या हजुर नजानु, यहीँबाट यसमा पुरै लगाउनु पुरै अब तिन चार सजिलो तरिकाले पनि छ नि त। जय श्रीमन्नारायण बद्रीनारायण भगवान। ए मेरो मोबाइल दियो भन्नु नि त, हिरासँग छ मेरो मोबाइल। अब एकदमै राम्रो भएको छ हजुरको चाहिने एक्टिभिटीले नेपालमा एउटा सबैलाई पुनर्जागरण आएको छ र हामी सबै भक्त भागवत आचार्यहरूको पनि धेरै मङ्गलाशासन छ। र अब मेरो व्यक्तिगत इच्छा चाहिँ हाम्रो पुत्र चाहिँ नि हृदयेन्द्रलाई पृथ्वीनारायण शाहको दिव्य उपदेश हामी जस्तो साधुको चाहिँ नि बासमा राखेर 1-2 महिना यसलाई गुप्तवास राख्नुपर्छ। उसमा एउटा ठुलो चाहिँ राष्ट्रभक्ति, देशभक्ति र मेरो पुर्खाको चाहिँ नि यो देश हो, मैले ढाक्नुपर्छ भन्ने उसमा भित्रबाट त्यो एउटा गर्व आउनको लागि पृथ्वीनारायण शाहको दिव्य उपदेश बराबर अरू कुनै डिग्री उसलाई काम लाग्दैन मेरो दृष्टिकोण है। मेरो भित्री हृदयले बद्रीनारायण भगवान्ले यही भनेर मङ्गला शासन गर्नुभएको छ। एकदमै, किनभने एकदम गोप्य त्यो मान्छेमै एउटा वंशमा तपाईँको त्यो त्यही आगो हुन्छ क्या, त्यस कारणले त्यो मेरो एकदम आशीर्वाद छ। एउटा यहाँ यसो फोटो लिनु
माओवादीको जमानामा पनि हामीले धनगढीमा पृथ्वीनारायण शाह भनेर चाहिँ ठुलो उत्सव मनायौँ, ढुङ्गा पनि बसायो मानिसहरूले, तर हामीले छोडेन।
हो, यहाँ हो पृथ्वी जयन्तीमा जहिले पनि हो
र अहिले त्यहाँ मनाउने बनाएर सबैलाई चाहिँ हामीले तयार गरेका छौँ। अहिले त्यसो गरिरहेका हामीले धर्मको सम्बन्धमा यद्यपि हाम्रो आफ्नो जन्मभूमि गोर्खा हो, कालु पाण्डेले बस्ने ठाउँ गोर्खा खोकना भन्नुभयो, तर पनि बनारसमा धेरै वर्ष बस्यो, पढाइयो पढाइयो पनि अवकाश लिएर प्राय हामीले धर्मको सञ्चालन गर्न, प्रचार गर्नको निमित्त नै आफ्नो जीवन समर्पण गरेको छु।
स्वामीजीको पनि जन्मभूमि गोर्खा।
हाम्रो गार्हस्थ्य जीवन छैन। त्यसरी रहन्छौँ। धनगढीमा पनि मन्दिर बनाएका छौँ, आय स्रोत पनि निकै ठुलो बनाएको छौँ र जो आए पनि जति दिन बस्यो भने निःशुल्क भोजन आवास हामीले दिने गरेका छौँ। विद्यार्थीहरू छन्, हामीले त्यहाँ पढेका विद्यार्थी विश्वविद्यालयमा पनि अहिले प्रमुख रूपमा रहिरहेका छन्। यस्तै प्रकारले अरू पनि सामाजिक सेवा, धर्मको सेवा, पूर्वमेची पश्चिम महाकालीसँग स्त्रीवर्ण परिषदको संस्थापकै भनेको हुन्छ हामीलाई। र त्यसपछि हरेक जिल्लामा युवा परिषद, महिला परिषद, यसको शाखा सबै ठाउँमा चाहिँ जो पनि ठुलो विशाल कार्यक्रम भएको थियो। भूगोलवतीहरू अरू सबैजना आउनुभएको थियो। त्यस रूपले आफ्नो जीवन समर्पण गरेको छ।
ए हाम्रो यहाँ चाहिँ गृह मन्त्रालयमा अहिले गृह सचिवज्यूको ऊ हुनुहुन्छ, उहाँको विशेष समन्वय रह्यो यहाँ आजको कार्यक्रमलाई।
नमस्कार। सुरुमा चाहिँ मलाई नै खबर आएको थियो अनि निरौला सरसँग फोन गरेर र यहाँ उपयुक्त छ, अझ हामीले यसलाई अझ प्रभावकारी बनाउन सक्थ्यौँ, तर समय चाहिँ अलिक छोटो रह्यो, छोटो भयो।
ठिकै हुनुहुन्छ। अनि यहाँ धेरै राम्रो ठिक छ, यही पनि ठुलो भयो।
कोरोनाको कारणले
धेरैको आस्था
धेरै राम्रो हो, यो कार्यक्रम राम्रो भयो।
यो छोटो अवधिमा पनि हजुरलाई सम्मान स्वागत गर्न पाउँदा चाहिँ एकदम
विश्वास। अझ यहाँ त उताबाट नि सरहरूले पनि जानकारी गराउनु भयो, धेरै भिडभाड नगर्नु, अब अहिले ऊ नै छ भन्ने भयो, त्यही पनि राम्रो भयो।
क्षेत्रफल अनुसार भिड गर्ने ठाउँ
हजुरको आगमन नै सबभन्दा ठुलो भइहाल्यो।
सबभन्दा ठुलो
भगवान्को कृपा नभई यो हुँदैन, भगवान्ले नै हजुरलाई चाहिँ यहाँ आज निमन्त्रणा गर्नुभयो भनौँ।
अनि यो 401 बोर्ड चाहिँ नि अब कहिलेसम्म हो?
अब यो भोलि पर्सि सबै थाहा हुन्छ, अरू पनि नियमित भइहाल्छ। अझ अब हाम्रो संस्कृति प्रवर्धनको कुरा छ, यहाँको गुरुकुलकोदेखि यहाँको विद्यालय, भावी दिनका रणनीतिहरू अब हामी समन्वय भयो हो।
अलि बोर्ड अलिक ठुलो भएपछि बोलाउनुहोस् न, यसो हेर्नु।
होइन।
हजुर हुन्छ, हस्।
यसो हाम्रो अक्षय वैशाख कुराहरू, हाम्रो अक्षय भयो वैशाख यहाँ नारायण रथयात्रा
अनि आउने जाने, अनि वैशाखमा अक्षय तृतीयामा ठुलो मेला लाग्छ यहाँ नारायणधामसम्म। अब त्यो बेला आजको यसो गतिविधि सरकारलाई पनि यसो जानकारी गराइदिनुहोस् न, उहाँलाई ल्याउने एउटा इच्छा छ।
वैशाखमा।
हजुर वैशाख एकदम हजुरलाई धेरै मङ्गलाशासन।
वैशाख रथयात्रा।
र मैले व्यक्तिगत रूपमा हजुर जति धैर्य र शीलवान, विभिन्न विपत्तिको बेला पनि एउटा नारी भनेर चाहिँ नि हिन्दू नारीको एक नम्बरको उदाहरण भनेको हिमानी शाह। जय हिन्दू नारीको एक नम्बरको उदाहरण, संसारलाई सुख भोग।
बिल्कुल।
हिजो चाहिँ जानकीजीलाई वनवास मिल्यो नि, तर त्यो बेला जानकीजीको चाहिँ नि त्यो सीताजीको चाहिँ तपाईँको त्यो त्याग तपस्याले फेरि राज्य पुनरावृत्ति भएको छ।
पूर्वाञ्चलमा पनि कुन जिल्लामा एकदम राम्रो विकास गर्नुभएको छ भने हामीले।
मलाई त्यस्तै लाग्दैछ। आशीर्वाद।